दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कोकाहा अनलाइन मिडियाका सञ्चालक संयोजक कैलाश राई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ भर्खरै दार्चुला रिपोर्टिङ गरेर आउनुभयो। दार्चुलाको दुम्लिङको झोलुङ्गे पुलको चाहिँ सुरुवात गरेर अन्तिमसम्म सकेर आउनुभयो होइन?
हजुर हजुर।
रिपोर्टिङको बेला तपाईँलाई के कस्ता कठिनाइ आइपर्यो त तपाईँलाई आज भनिदिनुहोस्।
भौगोलिक हिसाबले पनि निकै नै कठिन छ दार्चुला दुम्लिङ भनेको चाहिँ। अब सुदूर पूर्वबाट सुदूर पश्चिममा गएको होइन, त्यो पनि अब जीवनमा कहिले पनि त्यो ठाउँमा नपुगेको, त्यस्तो दुर्गममै जन्मे तापनि तर त्यत्तिको दुर्गम ठाउँमा नगएको कारणले गर्दा त्यहाँनिर रिपोर्टिङ गर्न मात्रै नभएर हाम्रो देशैभरिका श्रमदाताहरूलाई पनि निकै कठिन भयो त्यहाँनिर, किनभने त्यहाँको हावापानी, त्यहाँको भौगोलिक स्थिति होइन, अनि त्यहाँको सोसाइटी एकदमै कठिनाइ थियो होइन।
आहा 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 उहुँ, उहुँ, उहुँ,
जुन हामी दुम्लिङको ब्यास गाउँपालिका वडा नम्बर 2 चौरा भन्ने ठाउँमा चाहिँ हाम्रो श्रमदाताहरूको चाहिँ बेस क्याम्प राखिएको थियो।
उहुँ, उहुँ,
अनि त्यो चौरादेखि चाहिँ लगभग 150 मिटर चाहिँ तल हाम्रो अकोमोडेसन थियो, हाम्रो बस्ने ठाउँ थियो होइन।
उहुँ,
त्यहाँदेखि चौरा जुन अकोमोडेसन जुन श्रमदाताहरूको छ त्यहाँबाट रिपोर्टिङ गर्नको लागि हामी दुम्लिङ खोलामा चाहिँ निकै टाढा के लगभग तपाईँको 500 मिटरभन्दा निकै टाढा थियो होइन।
उहुँ, उहुँ, आहा
उकालो जानु पर्थ्यो, अनि उकालो जानु पर्थ्यो। त्यो दुम्लिङमा खोलामा चाहिँ तपाईँको रिपोर्टिङ गरेर हामी त्यो ठाउँबाट लगभग 1-1.5 घन्टा रिपोर्टिङ गरेर हामी सिधै 4G डाँडा भन्ने ठाउँमा जानु पर्थ्यो।
उहुँ,
निकै टाढो, समय ठ्याक्कै हामीलाई लाग्थ्यो 1 घन्टा 20 मिनट जानलाई, अनि भिडियो अपलोड गर्दा ओर्दा 2-3 घन्टा लाग्थ्यो होइन।
आहा आहा आहा
अनि त्यस पछाडि फर्केर आउँदाखेरि कहिले खाना पनि खाने मतलब खाना पनि हुँदैन थियो, किनभने श्रमदाताहरू हुन्छ, अब स्केलले पकाउने जान्ने त्यस्तो कोही कुकहरू थिएन होइन।
आहा आहा उहुँ, उहुँ,
अनि त्यसले गर्दा पनि कहिले अब खाना पनि हुँदैन थियो होइन, त्यो अवस्थाहरू पनि थियो।
उहुँ,
अनि रिपोर्टिङको लागि चाहिँ उकालो ओह्रालो, अनि फेरि धेरै चाहिँ त्यो बाटोहरू पनि ढुङ्गाले के स्टेप बाई स्टेप ढुङ्गा लगाएकोले गर्दा त्यहाँ आवत जावत गर्न पनि निकै कठिन थियो क्या, निकै कठिन थियो।
कठिन थियो।
त्यसरी
विशेष गरेर रिपोर्टिङ तयार गरिसकेपछि त्यसलाई जनतामाझ पुर्याउन अझ कठिन थियो तपाईँहरूलाई।
बहुत कठिन थियो, किनभने तपाईँको 4G डाँडा भनेको चाहिँ निकै नै डिस्टेन्स थियो होइन।
आहा आहा आहा
अनि त्यस पछाडि फेरि त्यहाँको क्लाइमेट चाहिँ एकदम चिसो थियो होइन, हावा एकदमै आउने।
आहा आहा
अनि त्यस पछाडि त्यो ठाउँमा चाहिँ तपाईँको यो किराहरू के एकदम झिँगाहरू किराहरू आइराख्ने, त्यो 4G डाँडामा पनि निकै दुःख दिने क्या।
उहुँ, आहा
ए तपाईँको त्यो ठाउँमा चाहिँ एकदमै दुःखद हुन्थ्यो क्या, फेरि नेट पनि नचल्ने भने जस्तो होइन।
आहा आहा
पानी पऱ्यो भने त तपाईँको नेटै नचल्ने, अनि घाम आउँदाखेरि पनि तपाईँको भने जस्तो नेट नचलिदिने त्यो अवस्था थियो।
उहुँ, आहा
अब जुन हामी दुम्लिङ बेस क्याम्पमा बस्दाखेरि त झन् तपाईँको फोन पनि पो खासै चल्दैन थियो होइन।
आहा
तपाईँको यो नेट भिडियो अपलोड गर्न अनि त्यस पछाडि फेसबुकहरू चलाउनु त झन् सम्भवै थिएन।
आहा
त्यो बेलामा म जो बेलामा सुरु गएँ नि, त्यो बेलामा निकै कठिन थियो, जटिल थियो होइन, समस्याहरू निकै थिए।
उहुँ, उहुँ, आहा आहा। अब जटिलको पाटा, अप्ठ्यारोको पाटा त यो तपाईँहरूले भोगेर आउनुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सञ्जालमा आए नि, सामाजिक सञ्जालहरूमा अब समाचारहरूमा काठमाडौँ बस्ने हाम्रा चाहिँ जर्नलिस्टहरूले चाहिँ जुन तरिकाले त्यहाँनिर पानी नभएको खोला, के अरे युजलेस ठाउँमा, प्रयोगविहीन ठाउँमा चाहिँ हर्क साम्पाङले आफ्नो एउटा चाहिँ भ्रमको सिर्जना, भ्रमको खेती गरौँ भन्ने चाहिँ मिडियाबाजी सामाजिक सञ्जालमा यत्र त्यत्र आथे। तपाईँ त स्थलगत चाहिँ पुगेर आउनुभएको मान्छे, खास सामाजिक सञ्जालमा आएको के थियो र तपाईँहरूको रियलमा त्यहाँ गर्नुभएको चाहिँ खास के थियो त?
अब सामाजिक सञ्जालमा जुन उहाँले देखाउनु खोजेको चाहिँ तपाईँको एकदमै भ्रम हो होइन।
अँ
स्थलगत रिपोर्टिङ गर्न मैले पनि अवसर पाएकोले गर्दा तथ्य कुरो र सत्य कुरो चाहिँ के भने त्यो खोल्सा पनि होइन होइन, त्यो एकदम ठुलो खोला हो होइन।
अँ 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 अँ
तपाईँको यो वर्षायाममा त उहाँहरू भनौँ न स्थानीयहरूको भनाइअनुसार निकै ठुलो तपाईँको बाढी आउँछ अरे त्यहाँ होइन, माथि हिउँ पक्लेर चाहिँ ठुलो बाढी आउँछ अरे।
अँ
अस्ति जस त्यहाँनिर बाढी पनि हेर्ने अवसर पनि मिल्यो। एकचोटि निकै पानी परेको थियो, बारिस भएको थियो, त्यो बेलामा चाहिँ नि निकै खोलै ठुलै पनि आयो होइन, ठुलै पनि आयो। अनि त्यहाँनिर जो काठको पुल लागेको छ, काठको पुल पनि बगाएर निकैचोटि लान्छ भन्ने खालको पनि स्थानीयले भनेको अनुसार चाहिँ होइन, त्यो खोल्सा पनि होइन, एकदमै त्यो ठुलो खोला हो होइन। हामीले सक्दो चाहिँ नि सामाजिक सञ्जालमा मिडियामा पनि देखाउने कोसिस गऱ्यौँ होइन। हामीले चाहिँ यो भ्रमलाई चिर्ने कोसिस पनि गऱ्यौँ होइन, जसले गर्दा पनि तपाईँको त्यहाँ चाहिँ आवश्यक रहेछ कि त्यहाँ पुल निर्माण गर्न चाहिँ आवश्यक थिएछ। जुन सर्वे टोलीहरू गएको अनि त्यहाँको स्थानीयहरूको आग्रहमा चाहिँ बनाएको रहेछ त्यो होइन। नत्र भने त माननीयज्यूले त अब महाकालीमा बनाउने भन्ने खालको स्टेटस मार्फत जानकारी गराएर सर्वे टोली पठाउनु भएको थियो होइन। त्यहाँ तलको पनि अब प्रोसेसमै छ हुन चाहिँ होइन, तर माथि पनि त्यहाँको स्थानीयहरूको आवश्यकता अनुसार त्यहाँनिर निकै समस्या भएकोले गर्दा आग्रह गरेको अनि त्यसपछि त्यहाँ बनाएको हो होइन। एकदम साँचो कुरा चाहिँ त्यो एकदम ठुलो खोला रहेछ क्या त्यो।
भनेपछि त्यो हिउँ खोला पर्यो, हिम खोला, हिम खोला भनौँ न त्यसलाई।
हिउँ खोला, हिम खोला भन्छ त्यसलाई,
मान्छेले भने जस्तो होइन त्यो।
होइन त्यो किनभने अब
कतिपय मान्छेले त अब त्यो खोला गरेर विद्यार्थी आवत जावतै गर्दैन भन्ने कुरा पनि लेखेका थिए, भनेका थिए, देखाएका थिए।
हामीले चाहिँ त्यहाँ पारिपट्टिको बस्ती पनि रहेछ पारिपट्टि होइन। अनि धेरै चाहिँ तपाईँको त्यहाँनिर जग्गा जमिन रहेछ यो वारिपट्टि बस्नेहरूको। अनि त्यो जग्गा जमिनहरूमा चाहिँ तपाईँको खेती लाउनको लागि, विभिन्न बाली नाली लाउनको लागि चाहिँ तपाईँको दैनिक रूपमा गइराख्नु पर्ने रहेछ होइन, धेरै जस्तै। अनि बस्ती पनि रहेछ। अनि त्यहाँको बस्तीको अब बालबच्चाहरू त हुन्छ, विद्यार्थीहरू त हुन्छन् पक्कै पनि, र त्यहाँको बालबच्चाहरू पनि त्यो के अरे काठको पुलद्वारा चाहिँ स्कुल जाने गर्थेछ। अनि अब त्यो वर्षायाममा त लगभग 4 महिना अरे होइन, त्यहाँ निकै ठुलो बाढी आउँछ अरे, त्यो काठको पुल पनि बगाएर लान्छ। त्यो बेलामा धेरै तनाव हुन्छ, चिन्ता हुन्छ अरे, बालबच्चाहरूलाई चाहिँ नि स्कुल पुर्याउन पनि एकदम कठिन हुन्छ अरे होइन। त्यहाँनिर अब तरेर जाँदा पनि बगाएर लान्छ। अनि त्यहाँ थुप्रै घटनाहरू पनि घटेको रहेछ, गाईबस्तुहरूदेखि लिएर सामानहरू पनि बगाएको अरे त्यहाँनिर। भनेपछि अब त्यहाँ विद्यार्थीहरू पनि भएकोले गर्दा त्यहाँ सबै चिज के त्यहाँनिर आवश्यकै रहेछ क्या त्यहाँ पुल बन्न चाहिँ तपाईँको
भनेपछि त्यहाँ श्रमदान लगभग लगभग 3 महिना जति चल्यो, 85 दिन चल्यो।
85 दिन ठ्याक्कै गनेरै हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ अगुवा श्रमदाता होइन, कमान्डर होल त्यहाँ झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद सरले चाहिँ टिपोट गर्नुभएको होइन। सुरुवातदेखि नै अन्तिमसम्म नै 85 दिन चाहिँ 85 दिनमा चाहिँ सम्पन्न भएको पुल। अनि 86 दिनमा चाहिँ तपाईँको उद्घाटन गरेर होइन, बकाइदासँगले एकदम गजबले त्यहाँनिर स्थानीयहरूको पनि उपस्थितिमा माननीयज्यू लगायतका थुप्रै काठमाडौँबाट पनि आउनुभएको थियो। एकदमै भव्यका साथ सम्पन्न भएर अनि त्यहाँको स्थानीयहरूलाई जिम्मा लाएर होइन, त्यहाँ पनि अब संरक्षण समिति बनाइएको थियो होइन। त्यहाँ संरक्षण समितिलाई जिम्मा लाएर बकाइदासँगले हामी 16 गते असार 16 गते उद्घाटन भयो। 17 गते चाहिँ हामीले त्यहाँको सबै जिम्मा दिएर हामी चाहिँ खलङ्गातर्फ लाग्यौँ। खलङ्गामा बास बसियो। अनि त्यसको भोलिपल्ट चाहिँ हामी पूर्वतिर लागेको हामी।
भनेपछि त्यो उद्घाटन समारोहको लागि माननीय हर्क साम्पाङ जाँदाखेरि त्यहाँका स्थानीयले गरेको स्वागत सामाजिक सञ्जालमा भव्य नै देखियो। तर तपाईँ प्रत्यक्ष रूपमा ती रिपोर्टिङको क्रममा हुनुहुन्थ्यो र तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, प्रत्यक्ष रूपमा रिपोर्ट गर्नुभयो, त्यो माहौल कस्तो पाउनुभयो तपाईँले?
माहौल अत्यन्तै राम्रो र रमाइलो पनि भएको थियो होइन। तपाईँको स्थानीयहरूको पनि उपस्थिति रहेको थियो। अनि त्यस पछाडि सुदूर पूर्वबाट विभिन्न जिल्लाबाट गएका श्रमदाताहरू पनि त्यहीँ हुनुहुन्थ्यो होइन। त्यसले गर्दा जस एक आपसको माया, एक आपसको सम्बन्ध भनौँ न, सुदूर पूर्व र सुदूर पश्चिमको सम्बन्ध एकदमै माहौल रमाइलो थियो होइन। अनि उद्घाटनको समयमा तपाईँको निकै नै गजबको माहौल थियो होइन। कति त अब त्यहाँनिर स्थानीयहरूले आफ्नो विचारहरू राख्दाखेरि होइन, हाम्रो यताको चाहिँ नि पत्रकार साथीहरूको आँखाबाट आँसु आएको पनि सामाजिक सञ्जालमा देख्नुभयो होला तपाईँहरूले। अनि त्यस पछाडि त्यहाँका स्थानीयहरूको पनि एक आपसमा छुट्ने क्रममा होइन थुप्रै भावुक भए, थुप्रैको आँखाबाट आँसु आए, एकदम गजबको माहौल थियो त्यहाँनिर।
भनेपछि दार्चुलावासीले हर्क साम्पाङलाई हेर्ने नजर कस्तो पाउनुभयो?
तपाईँको त्यहाँनिर म्याक्सिममले माननीय हर्क साम्पाङ चाहिँ हाम्रो भगवान बनेर आउनुभयो भनेर भनिरहेको अवस्था छ।
खास किन भगवान भनिरहेछ माननीय हर्क साम्पाङलाई?
त्यो ठाउँ चाहिँ अति नै दुर्गम के, अति नै तपाईँको समस्याग्रस्त भएको ठाउँ हो होइन। अनि तपाईँको जीवनयापन गर्न नै निकै कठिन रहेछ। तपाईँको न बाटो घाटो छ होइन, न त तपाईँको नेटवर्कहरू छ। सामान पनि तपाईँको इन्डियाको खलाङ्गाबाट चाहिँ ल्याउनु हुँदो रहेछ खानाको लागि, चामल या सबै भनौँ न सम्पूर्ण सामानहरू चाहिँ खाद्यान्नकोदेखि लिएर अब सबै चिज चाहिँ खलाङ्गाबाट ल्याउनु पर्दो रहेछ। इन्डियाकै प्रायः जसो सामानहरू चाहिँ उपभोग गर्दै हुनुहुँदो रहेछ उहाँहरूले, जसले गर्दा पनि त्यो ठाउँमा न बाटो छ न नेटवर्क छ, एउटा जेल जस्तो के त्यहाँको जीवन पनि जेल जस्तो, न नेटवर्क सामाजिक सञ्जाल न हेर्नु पाएको छ न तपाईँको एकदम के अन्धकार जस्तो भएको ठाउँमा माननीयज्यूको त्यहाँ आगमनले गर्दाखेरि त्यहाँ थुप्रै उपलब्धि कामहरू भयो। नम्बर 1मा त्यहाँनिर बाटो आयो, नम्बर 2मा चाहिँ त्यहाँनिर नेटवर्कहरू पनि बिस्तारै चल्न थाल्यो। पहिला 4Gमा मात्रै डिपेन्ड हुन्थ्यो भने पछिदेखि चौरा जुन अकोमोडेसन छ श्रमदाताहरूको त्यहाँ पनि फेसबुक चल्न थाल्यो कि तपाईँको भिडियो अपलोड समेत रिल्सहरू सासानो छोटो छोटो रिल्सहरू पनि अपलोड हुन थाल्यो। त्यस पछाडि जब माननीयज्यूले चाहिँ संसद सदनमा कुरा उठाइसकेपछि, दार्चुला दुम्लिङको बारेमा उठाइसकेपछि र मिडियाकर्मी साथीहरू थुप्रो हुनुहुन्छ होइन, म नाम लिन चाहन्छु, क्लिक धरानका सञ्चालक रोहित कोयु राई हुनुहुन्छ, अनि मेरो आवाज मिडियाका सञ्चालक दिपेश याम्फू विशेष गरेर, अनि त्यस पछाडि हाम्रो भाइ युवा भाइ राजेश छिलिङ हुनुहुन्छ होइन, उहाँको चाहिँ फेसबुक पेज एकदमै भाइरल छ, एकदमै चलेको छ। त्यस मार्फत चाहिँ निकै गजबले चाहिँ सन्देश गएछ क्या, चारैतिर चौतर्फी चाहिँ नै म्यासेज गयो, जसले गर्दा पनि तपाईँको त्यहाँको आवश्यकताहरू जति पनि छन् त्यो आवश्यकताहरू चाहिँ बिस्तारो परिपूर्ति हुँदै गए होइन। नेटवर्क अब तपाईँको रिल्स अघि भने नि मैले, रिल्सहरू पनि हाल्न समेत त्यहाँनिर पाउने अवस्था आयो होइन। श्रमदाताहरू जेल जस्तो बसिरहेको अवस्थामा होइन, अब त्यत्रो बिहानदेखि बेलुकासम्म काम गर्ने त्यस्तो कठिन हार्ड काम गरिरहेको मान्छेहरू पछि गएर चाहिँ तपाईँको फेसबुक पनि हेर्न पाए, न्युज पनि हेर्ने अवस्था आयो। किन भन्दाखेरि माननीयज्यूले निकै गजबले संसद सदनमा उठाउनुभयो। अनि त्यसपछि मिडियाकर्मी सिनियर भनौँ न, हाम्रो सिनियर मिडियाकर्मी सरहरूले पनि दिनै पछि दैनिक रूपमा त्यहाँको आवश्यकता अनुसारको कुराहरू होइन सम्प्रेषण गर्नुभयो, जसले गर्दा चाहिँ राम्रो हुँदै गयो। अनि त्यस पछाडि त्यति मात्रै होइन, फेरि त्यहाँनिर पुल मात्रै बनेन, त्यहाँनिर सामाजिक कामहरू निकै गजबले भएको छ होइन। धेरै त सामाजिक सञ्जालमा आइसकेको छ, तर अब जो कहिले पनि थाहा छैन भने तपाईँको मिडियाबाट म भन्छु, किनभने म इन अ फिल्ड मैले त्यहाँ रिपोर्टिङ पनि गरेको छु र मैले देखेको पनि हो होइन। हाम्रो क्लिक धरान चाहिँ विशेष फोकस चाहिँ सोसाइटीमा गर्नुभयो उहाँले, त्यहाँको जनताहरूसँग चाहिँ नि साक्षात्कार गर्नुभयो, त्यहाँको समस्याहरूसँग चाहिँ नि समाधान गर्नतिर लाग्नुभयो। उहाँ चाहिँ पुलको रिपोर्टिङ कम गर्नुभयो, सामाजिक त्यहाँको विषयवस्तु त्यहाँको समस्याहरूलाई चाहिँ समाधान गर्नतिर लाग्नुभयो। त्यो भनेको सबभन्दा ठुलो कुरा हो नि त होइन, राम्रो कुरा हो। त्यहाँनिर एउटा वृद्ध आमाले चाहिँ नागरिकता लामो समयसम्म नपाएको रहेछ, निकै पहल गर्दा पनि नभएको हाम्रो रोहित सरले पहल गरिदिएर चाहिँ नागरिकता दिलाउने काम गर्नुभयो होइन। अनि त्यस पछाडि तपाईँको 40-50 जनाले चाहिँ आर्थिक सहयोग पनि पाए। अनि तपाईँको लगभग मलाई थाहा भए अनुसार 5-6 जनाले चाहिँ उच्च शिक्षा हासिल गर्ने पनि तपाईँको त्यहाँनिर उच्च शिक्षा हासिल गर्ने पनि अवसर पाए होइन। रोहित सर त हिजो अस्ति मात्रै त काठमाडौँबाट आउनु भएको छ। उहाँले त्यहाँनिर काठमाडौँमा चाहिँ नि होस्टलमा राखेर अनि त्यहाँ स्कुलमा भर्ना गराएर एडमिसन गराएर फर्केर आउनुभएको छ होइन। भनेपछि निकै कामहरू भएको छ क्या तपाईँको, जसले गर्दा पनि माननीय हर्क साम्पाङको थ्रुबाट भएका चिजहरू हो नि त, त्यो कामहरू हो नि त होइन। जसले गर्दा पनि माननीय हर्क साम्पाङलाई त्यहाँनिर म्याक्सिममले चाहिँ भगवान बनेर आए, हाम्रो त भगवान हो भनेर तपाईँले देख्नुभयो होला, सामाजिक सञ्जालमा पनि थुप्रो भनेका छन् त्यहाँका जनताहरूले।
भनेपछि त्यहाँ त एकजना चेलीले केसम्म भन्नुभएको थियो भने कंसको वध गर्न कृष्ण आए, रावणको वध गर्न राम आए, फोहोरी राजनीतिको अन्त्य गर्न हर्क साम्पाङ आए भनेर त बोल्नु भएको छ एकजना चेलीले। खास उहाँले बोल्नुको कारण चाहिँ हर्क साम्पाङसँग एउटा चाहिँ ठुलो विश्वास मानेर हो। तपाईँलाई के लाग्छ?
हो, सही कुरा हो। र म तपाईँलाई एउटा खुलासा पनि गरिदिइहालौँ होइन। तपाईँको यो पूर्वतिरको राजनीति, देश हाम्रो केन्द्रतिरको सङ्घीयतिरको राजनीतिक गतिविधिलाई हेर्ने हो भने होइन, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे तपाईँको राप्रपा होस्, चाहे नेपाल कम्युनिस्ट पार्टी होस् होइन, जुनसुकै पार्टीले पनि एक आपसमा सपोर्ट गरागर गरेको हामीले देखिँदैन, त्यो इतिहास पनि छैन होइन। तर त्यहाँ चाहिँ कस्तो भइदियो भने त्यहाँ नेपाली काङ्ग्रेसकोबाट चाहिँ निर्वाचित भएको वडा अध्यक्ष अनि त्यस पछाडि वडा सदस्यले पनि सायद दुईजनाले होइन केसम्म चाहिँ भने भन्दाखेरि उहाँहरूले चाहिँ माननीय हर्क साम्पाङको यति तारिफ गरिदिए, यति तारिफ गरे, यति तारिफ गरे है, आफ्नो पार्टीको कमी कमजोरी समेत भन्न भ्यायो, आफ्नो कमी कमजोरी समेत चाहिँ उहाँले चाहिँ भन्न भ्याए। भनेपछि भन्नुहोस् त, यति दुम्लिङवासीहरू खुसी हुनुहुन्छ होइन। उहाँहरूले धेरै कोसिस गर्नुभयो अरे होइन, वडा अध्यक्षले आफ्नो गाउँपालिकाको त्यहाँ चाहिँ अध्यक्षलाई भन्नुभयो, अनि आफ्नो माननीय दुई क्षेत्रको माननीयलाई समेत गएर भन्नुभयो अरे, तर कसैले पनि वास्ता गरेन, एकदम व्यवस्था गरे अरे। जब माननीय हर्क साम्पाङले जब त्यो कामहरू गरेपछि खुलेर तारिफ गरिरहेको हामीले मन्तव्यमै कार्यक्रममै जुन उद्घाटन भएको थियो त्यहाँ नै खुलेर भनिदिए होइन। अफलाइनमा त झन् यति गुणगान गर्दै हुनुहुन्थ्यो उहाँहरूले होइन। अब हामी त साक्षात्कार गर्ने काम पनि अवसर पनि मिल्यो भनेपछि त्यो ठाउँ त अहिले माटोमय छ।
भनेपछि अब त्यहाँनिर त हर्कवादका लेखक डाक्टर
विजय
विजय मिश्र, डाक्टर विजय मिश्र र राजनीतिक विश्लेषक सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी पनि पुग्नु भएको थियो।
डाक्टर सुरेन्द्र केसी पनि आउनु हो हो
त्यो माहौल चाहिँ कस्तो देख्नुभयो, कस्तो पाए जनताले, कसरी उहाँ सुरेन्द्र केसी सरले जहिले हर्क साम्पाङलाई के के भनिराख्ने मान्छे, आलोचना गरिराख्ने मान्छे, तर त्यहाँ पुगेर के भने? अब डाक्टर विजय मिश्र सरले त हर्कवाद किताबै लेखेर फेरि स्थलगत र उहीँ पुग्नु भएको थियो, उहाँहरूले चाहिँ कस्तो अनुभव गर्नुभयो?
यो यस्तो रहेछ, डाक्टर विजय मिश्र सर चाहिँ विशेष गरेर उहाँले हर्कवाद लेख्नु भएको छ होइन। हो, त्यसको अब त्यतिले मात्रै नहुँदो रहेछ कि यो प्रुफ हुनको लागि चाहिँ तपाईँको अझै पनि अर्को निकाल्नु पर्ने रहेछ, अर्को संस्करण निकाल्नु पर्ने रहेछ।
संस्करण, अर्को संस्करण।
त्यसले गर्दा पनि तपाईँको अहिले उहाँले लेख्नु भएको चाहिँ चौथोसम्म चाहिँ हो, अझै पनि पाँचौँ छैठौँ लगायतका लेखिसकेपछि मात्रै तपाईँको पुरा हुँदो रहेछ क्या यो हर्कवाद भनेर चाहिँ प्रुफ हुँदो रहेछ, पुरा प्रमाणित हुँदो रहेछ। तर एक दुईवटा मात्रै किताब लेखेर त्यो पुरा नहुँदो रहेछ। त्यसले गर्दा पनि उहाँ चाहिँ विशेष गरेर अध्ययन गर्नको लागि त्यहाँ रिसर्चको लागि आउनुभएको रहेछ के। त्यहाँको पुल कसरी बनेको छ, श्रमदानबाट चाहिँ होइन के के चाहिँ तपाईँको त्यहाँनिर इक्विपमेन्ट्सहरू लागेको छ अनि कसरी कामहरू भएको छ भन्ने खालको अध्ययन गर्नको लागि, एउटा अवलोकन गर्नको लागि आउनुभएको रहेछ। अनि हाम्रो डाक्टर सुरेन्द्र केसी चाहिँ अब त्यही उद्घाटनको लागि नै, उद्घाटनकै लागि चाहिँ आउनुभएको रहेछ माननीय ज्यूसँगै।
डाक्टर सुरेन्द्र केसीले चाहिँ के के बोल्नुभयो र स्थानीयसँग कस्तो चाहिँ व्यवहार गर्नुभयो, कस्तो पाउनुभयो उहाँले?
उहाँले संक्षिप्त रूपमा भन्नुभयो, त्यति धेरै भन्नु पनि भएन होइन। एकदमै उहाँले चाहिँ ठ्याक्कै यो श्रमदानको बारेमै विशेष गरेर फोकस गरेर भन्नुभयो होइन। अब मैले पहिला पनि भनेको छु, म धेर भन्दिनँ, एकदम संक्षिप्तमा भन्छु। श्रमदान अब चाहिँ हामी प्र्याक्टिकलमा जानुपर्छ, थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिकल लाई नै हामीले धेरै ध्यान दियो भने मात्रै हाम्रो देशमा समृद्धि हुन्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र स्थानीयहरूको पनि राम्रो उहाँप्रतिको विचार, उहाँप्रतिको चाहिँ नि सोचलाई एकदम सम्मान गरे होइन, एकदमै राम्रो हिसाबले गरे भने हाम्रो श्रमदाताहरू पनि हुनुहुन्थ्यो, उहाँले त झन् खुलेर नै उहाँको प्रशंसा पनि गरे होइन। र हाम्रो श्रमदाताहरूलाई अनि स्थानीयहरूलाई पनि हाम्रो डाक्टर सुरेन्द्र केसीले चाहिँ निकै नै तारिफ गरेको पनि सुन्न आयो।
भनेपछि हामी अन्त अन्तमा छौँ कैलाश सर।
हजुर,
भनेपछि जति पनि दुमलिङ दार्चुला दुमलिङवासीको त्यो काठे पुलमा बनेको झोलुङ्गे पुलबारे जति पनि सञ्जाल अलिकति भ्रामक न्युजहरूमा आएका भ्रमहरू चाहिँ तथ्यहीन हुन्।
हो, एकदम तथ्यहीन हो त्यहाँ, किनभने फिल्डमा रिपोर्टिङ गरेर आएको हो म होइन। त्यसले गर्दा पनि जति पनि सामाजिक सञ्जालमा आएका छन् त्यो सबै चाहिँ तपाईँको सत्य होइन होइन, भ्रम नै फैलाएका छन् होइन। तर सत्य तथ्य चाहिँ हामीले सम्प्रेषण गरेका छौँ। हाम्रो चाहिँ मिडियामा पनि देख्न सक्छौँ अथवा पेजमा पनि हेर्न सक्छौँ होइन। हाम्रो थुप्रै पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, जसले गर्दा पनि त्यहाँ एकदम सत्य तथ्यमा हेर्न सकिन्छ।
जहाँ जाँदा चाहिँ अन्तमा तपाईँकै दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ त?
सम्पूर्ण दर्शक महानुभावहरूलाई म सधैँ के भन्छु भने सकारात्मक सोचौँ, सकारात्मक कामहरू गरौँ, सबैलाई सम्मान गरौँ। आफू राम्रो छ भने अरूलाई राम्रो देखिन्छ होइन। अरूलाई सधैँ हामीले अरूको राम्रो कामलाई सधैँ साथ सहयोग गरौँ होइन। दुई दिनको जिन्दगी हो, भोलि लानु के छ र होइन। त्यसले गर्दा पनि एकदमै साँचो र राम्रो काम गरेर सबै मिलेर अगाडि बढौँ। देश बनाउनलाई धेरै समय लाग्दैन, सबै मिल्यो भने भनेर भन्न चाहन्छु। Thank you so much.
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।